सकसमा विकास निर्माण सिजन 3।
आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हामीले सकसमा विकास निर्माण कार्यक्रम भाग तेस्रो प्रस्तुत गरिरहेका छौँ र हामीले गत वर्षहरूमा नि विकास निर्माण, पूर्वाधार, विकास आयोजनाको समस्या, विकास खर्च लगायतका विषयवस्तुहरूलाई केन्द्रित गर्दै प्राथमिकतामा राख्दै सकसमा विकास निर्माण यसभन्दा अघिल्ला वर्षहरूमा पनि सञ्चालन गर्दै आएका छौँ। सिजन 3मा यसपटक सकसमा विकास निर्माण कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र पछिल्लो पटक सरकारले विकास खर्च लक्ष्य अनुसार गर्न सकिरहेको छैन। सरकारले यद्यपि विकास निर्माणलाई प्राथमिकतामा राखेको छ, तर विकास खर्च भने सन्तोषजनक रूपमा हुन सकिरहेको छैन। विकास निर्माणको काम प्रभावकारी नभएको अवस्थामा अर्थतन्त्र चलायमान हुन सक्दैन। अहिलेको अवस्थामा अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। आर्थिक मन्दीको प्रभाव विकास निर्माण र आम नागरिकको जनजीवनमा परिरहेको छ। सरकारले पनि विकास खर्च गरिरहेको अवस्था छैन र निजी क्षेत्रको नि विकास निर्माण र आर्थिक गतिविधिहरू अगाडि बढ्न नसकेको अवस्था छ। लामो समयदेखि निर्माण व्यवसायले भुक्तानी प्राप्त गर्न नसकेको भन्दै सरकार विरुद्ध अहिले आन्दोलित भइरहेको अवस्था अथवा गुनासो पोखिरहेको अवस्था छ। पूर्वाधारको क्षेत्रमा विकास निर्माणको क्षेत्रमा काम गर्ने निर्माण व्यवसायहरू किन लामो समयदेखि सरकारसँग असन्तुष्ट रहेको अवस्था छ? सरकारले बजेटमा लिएको लक्ष्य अनुसार विकास खर्च गर्न सकेन भने अर्थतन्त्र चलायमान बन्न सक्दैन। यति बेला सरकारले राजस्व लक्ष्य अनुसार असुली गर्न सकिरहेको अवस्था छैन र पछिल्लो पटक समग्रमा सङ्घ, प्रदेश र स्थानीय पालिकाको विकास आयोजनालाई अगाडि बढाउनु पर्ने आजको अवस्था छ। आज हामी समग्रमा विकास निर्माण आयोजनामा भइरहेको प्रगति अथवा विकास निर्माण आयोजना भइरहेको समस्या, निर्माण व्यवसायले उठाइरहेको भुक्तानीको समस्या अथवा सरकारले भुक्तानी दिइरहेको छ, दिँदैछौँ भनिरहेको छ, उता व्यवसायहरूले भुक्तानी पाइरहेका छैनौँ, काम गर्न असहज अवस्था छ भनिरहेको अवस्था छ। समग्रमा आज हामी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित विकास निर्माण तथा पूर्वाधारको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग भौतिक त्यसै गरी पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। मन्त्री, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
यहाँले वास्तवमा देशको महत्त्वपूर्ण विकास मन्त्रालयहरूको जिम्मा पाउनुभएको छ, भौतिक पूर्वाधार यातायात मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ। यो वास्तवमा यो मन्त्रालयको जिम्मेवारी पाउँदै गर्दा कस्तो अनुभव गरिरहनु भएको छ?
धन्यवाद छ यहाँलाई। विकास निर्माणको दृष्टिकोणले महत्त्वपूर्ण अर्थात् लिडिङ मन्त्रालय, नेतृत्वदायी मन्त्रालय नै हो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। विकास बजेटको झन्डै 33 देखि 35% रकम चाहिँ यस मन्त्रालय मार्फत खर्च हुन्छ। त्यसले गर्दा स्वाभाविक रूपले यो मन्त्रालयको भूमिका महत्त्वपूर्ण हुन्छ विकास निर्माणको लागि। यहाँले सकसमा विकास निर्माण भनेर भन्नुभएको छ, यो यस्तो खालको चाहिँ टपिक पनि राख्नु भएको छ। र मलाई के लाग्छ भने मैले अनुभव गरेको यो मन्त्रालयमा आएको म 5 महिना पुरा भएको छ र यसबाट के मैले अनुभव गरेको छु भने यो मन्त्रालयमा आइसकेपछि विकास निर्माणका कामहरू गर्ने सन्दर्भमा व्यवस्थापनको सवाल, योजना आयोजना छनौट गर्ने सवाल लगायतका थुप्रै सवालहरू छन् र जिम्मेवार विभिन्न निकायहरू जो यसमा संलग्न हुन्छन् ती सबै निकायहरू चाहिँ आवश्यक मात्रामा जिम्मेवार नहुने। सरकार त आफै छँदैछ, सरकारका कैयौँ पदाधिकारीहरू पनि जिम्मेवार नहुने। म पहिले आफैबाट सुरु गर्छु। त्यस पछाडि विकास निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निर्माण व्यवसायहरू जिम्मेवार नहुने र कैयौँ ठाउँहरूमा त उपभोक्ताहरू पनि जिम्मेवार नहुने र हाम्रा कानुन, हाम्रा कानुनी प्रावधानहरू पनि त्यही खालका छन्। त्यसले गर्दाखेरि विकास निर्माणका कामहरू अपेक्षाकृत रूपले यहाँले जति कुराहरू यहाँ अगाडि भन्नुभयो ती कुराहरूमा असहमति जनाउनु पर्ने कतिपय कुराहरू छैन, सहमति नै जनाउनु पर्ने हुन्छ। त्यसले गर्दा मैले महसुस गरेको अब केही न केही यसमा चेन्ज ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ र विकास निर्माणका कामहरू गर्नका लागि आयोजनाहरू प्राथमिकताका आधारमा छनौट गरिनुपर्छ र कसैको नेताको गोजीबाट विकासका कामहरू छनौट हुने त्यो हुनु हुँदैन र आवश्यकता र त्यसको प्राथमिकता के छ, त्यसले देशको अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, त्यसले के आउटपुट दिन्छ भन्ने हिसाबले आयोजनाहरू छनौट गरिनुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ मैले महसुस गरेको छु। यसले गर्दा समग्रमा भन्ने हो भने विकास निर्माणका कामहरूको लागि सम्बद्ध पक्षहरू, सबै पक्षहरू जिम्मेवार भएर अगाडि बढ्न सकेन भने वास्तवमा भन्ने हो भने थुप्रै हाम्रा लथालिङ्ग भएका कामहरू चाहिँ ती यथावत रहनेछन् र हाम्रो देशको विकासको गति तीव्र ढङ्गले हुन सक्ने छैन। त्यस्तो खालको महसुस गरेको छु मैले चाहिँ।
निश्चित रूपमा यहाँ आफै पनि एउटा भनौँ न एउटा शिक्षण पेसाबाट लामो समय शिक्षकको रूपमा रहेर शिक्षासेवी पनि हुनुहुन्छ, एउटा सामाजिक सुधारकै पक्षमा यहाँ लाग्नुभएको छ। यहाँको राजनीतिक जीवनलाई पनि केलाउँदाखेरि अघि यहाँले भन्नुभयो नि, जस्तो नेताको गोजीबाट मात्रै विकास आयोजना छनौट गर्ने परिपाटी नै बन्द हुनुपर्छ। सरकारी कर्मचारी, निर्माण व्यवसायी अथवा सरकारी पक्ष, सबै पक्ष जिम्मेवार हुन नसकिरहेको देखिन्छ भनेर यो 5 महिनाको अनुभव राख्नु पनि यो अवस्थाले कसरी यो नेताको अथवा भनौँ न अझ पहुँचवाला नेताको अथवा प्रभावशाली नेताको चाहिँ क्षेत्रमा चाहिँ बजेट बढी छुट्याइन्छ, विकास कार्यक्रमहरू बढी खनाइन्छ, त्यसमा अर्थमन्त्री पनि बाध्य हुन्छन् भन्ने सुनिन्छ। के हो त यो?
यसमा केही कुराहरू अब सत्य पनि छ, मैले अघि पनि भनिसकेँ। र हामीले अब योजना ब्याङ्क भनेका छौँ, राष्ट्रिय योजना आयोगमा योजना ब्याङ्क छ। त योजना ब्याङ्कमा योजनाहरू चाहिँ राखिएको छ अथवा त्यहाँ चाहिँ सुरक्षित राखिएको छ र त्यसलाई प्राथमिकता पनि छुट्याइएको छ। त्यसलाई कडाइका साथ लागू गर्ने बित्तिकै यो समस्या समाधान हुन्छ। कडाइका साथ लागू भएको छैन। प्राथमिकता हामीसँग हाम्रो मन्त्रालयसँग सम्बन्धित नै कुराहरू गर्ने हो भने पनि हाम्रोमा के छ भने राष्ट्रिय गौरवका आयोजनाहरू छन्, राष्ट्रिय प्राथमिकताका आयोजनाहरू छन्, राष्ट्रिय महत्त्वका आयोजनाहरू छन् र ती आयोजनाहरूदेखि अनि लोकल नेटवर्कमा काम गर्ने खालका आयोजनाहरू छन्। हामीले लोकल नेटवर्कमा कति काम गर्ने भन्ने कुरा एउटा निश्चित बजेटै छुट्याउनुपर्छ भन्छु। यहाँहरूले यो लोकल नेटवर्क भन्ने बित्तिकै बुझ्नुहुन्न होला। म के भन्न चाहन्छु भने सडकको कुरा गर्ने हो भने हाम्रो सङ्घ अन्तर्गत 80वटा सडकहरू छन्। ती छुट्याएका त्यो निर्णय गरेका सडकहरू हुन्। ती सडकहरू पूर्व पश्चिमका 4वटा सडकदेखि उत्तर दक्षिणका कोरिडोरदेखि लिएर उत्तर दक्षिणका चाहिँ विभिन्न भनौँ न नामका महत्त्वपूर्ण आयोजनाहरूदेखि लिएर थुप्रै आयोजनाहरू छन् र ती आयोजनाहरू चाहिँ राष्ट्रिय आयोजनाहरू हुन्। राष्ट्रिय प्राथमिकता प्राप्त मात्रै होइन, ती राष्ट्रिय आयोजना, राष्ट्रिय सडकहरू हुन्, राष्ट्रिय सडक सञ्जाल, त्यसलाई चाहिँ नेसनल रोड नेटवर्क भनेर भन्छौँ हामी, राष्ट्रिय सडक सञ्जाल भनेर भन्छौँ त्यसलाई। भनेदेखि अब हामीले ती राष्ट्रिय सडकमा मात्रै काम गरेर त हुँदैन, हामीले लोकल पनि काम गर्नुपर्छ। अनि हामी LRN भनेर लोकल रोड नेटवर्क भनेर त्यहाँ पनि काम गर्छौँ। त्यसभित्र दुईवटा कुरा पर्छन्, एउटा भनेको सडक र अर्को भनेको पुल, पुल र सडक। त्यसमध्ये यहाँको टेलिभिजन मार्फत म जानकारी गराउन चाहन्छु, मान्छेहरूलाई भ्रम पनि छ कि झोलुङ्गे पुल चाहिँ यसभित्र पर्छ कि भनेर। झोलुङ्गे पुल हाम्रो मन्त्रालय अन्तर्गत पर्दैन, हाम्रो सडक र पुलभित्र पर्दैन, त्यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यसले गर्दाखेरि कङ्क्रिट पुल भए अनि सडक चाहिँ हाम्रो नेटवर्कभित्र पर्छ। भनेपछि मैले के भन्दै थिएँ भने लोकल रोड नेटवर्कभित्र चाहिँ काम यति चाहिँ गर्ने भनेर एउटा निश्चित रकम छुट्याउनुपर्छ र त्यसलाई पनि प्राथमिकता छुट्याएर कामहरू गर्नुपर्छ र सम्पूर्ण काम चाहिँ हामीले चाहिँ यो नेसनल रोड नेटवर्कमा कामहरू गर्नुपर्छ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै देशले चाहिँ जे प्रतिफल प्राप्त गर्नुपर्ने हो त्यो प्रतिफल प्राप्त गर्न सक्छ। त्यसअनुसार भएको छैन। अहिले चाहिँ यहाँले भने जस्तो कतिपय नेताहरूकोमा चाहिँ अब योजना योजना, आयोजना आयोजना, कुनै नेताको क्षेत्रमा चाहिँ 50वटासम्म पुल परे अरे भन्ने पनि थियो, हो कि होइन भन्दाखेरि चाहिँ अब त्यो कतिपय त्यो सत्य पनि भएको छ। यसले गर्दाखेरि त्यो सम्पूर्णतामा हेर्ने हो भने जुन देशको विकास निर्माणमा सन्तुलित विकास निर्माण गर्नुपर्ने हो त्यो सन्तुलित विकास निर्माणका कामहरू यस कारणले भएका छैनन्। यसैले गर्दा मैले बारम्बार जोड दिएको विषय के हो भने प्राथमिकता छुट्याएर काम गर्नुपर्छ र ती हामीले भनेका राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकताका आयोजनाहरू, राष्ट्रिय महत्त्व दिनुपर्ने आयोजनाहरू भनेर हामीले छुट्याएका छौँ। त्यसमा पनि आवश्यक बजेटहरू चाहिँ हामीले विनियोजन गर्न सकेका छैनौँ।
म अब अलिकति विषयवस्तुमा अझ म तपाईँलाई अझ सहज बनाउँछु।
हजुर
यहाँले भन्नुभयो सकसमै रहेछ विकास निर्माण भन्ने जस्तो भइरहेको छ।
हजुर।
अब विकास मन्त्रालयका सचिव, विभागीय प्रमुखहरू पनि अब बजेटै पाइँदैन, अर्थबाट निकासै हुँदैन, खर्च पाइँदैन भनेर उहाँहरू अर्थ मन्त्रालय धाउनुपर्ने बाध्यता भन्नुहुन्छ। जस्तो प्रधानमन्त्रीकै बैठकमा नि सचिवहरूले गुनासो गरेको सुनिन्छ विकास मन्त्रालयको सचिवहरूले। र पूर्वाधार मन्त्री पनि निकै अप्ठ्यारोमा परेको, सकसमा परेको देखिन्छ। के रहेछ यो?
होइन, बजेटको कुराहरू के हो भने बजेट त अब जसरी आयोजनाहरू छुट्टिएका छन्, आयोजनाहरूमा पर्याप्त बजेट हुनु पर्यो, आवश्यकता अनुसार बजेट दिनु पर्यो, छुट्याउनु पर्यो। र कैयौँ यस्ता आयोजनाहरू छन् जुन नगरी नहुने छ कि गर्नै पर्ने छ। त्यो गरेन भनेदेखि चाहिँ देशको अर्थतन्त्रलाई त्यसले ठुलो असर पार्छ, त्यस्ता आयोजनाहरू गर्नुपर्नेछ।
जस्तो
जस्तो उदाहरणको रूपमा चाहिँ तपाईँ तातो पानी भन्सारको कुराहरू गर्नुहोस्। तातो पानी भन्सारबाट जुन सामानहरू 1.5-2 महिनासम्म सामानहरू त्यहाँबाट रोकिए, होइन, डिजास्टर भयो, ठुलो बाढी पहिरो गयो। बाढी पहिरोले त्यो जुन राजमार्ग छ त्यो राजमार्गमै 3टा पुलहरू भत्किए। भनेपछि ती 3टा पुलहरू अहिले हामी बनाउँदैछौँ। अहिले चाहिँ हामी बेली ब्रिज बनाइराखेका छौँ। लार्चा, लिपिङ र खागदल भन्ने एउटा खोला छ, त्यसमा चाहिँ हामी पुल बनाइराखेका छौँ, बेली ब्रिज बनाइराखेका छौँ। तर त्यो बेली ब्रिज त अस्थायी ब्रिज हो भनेपछि त्यस्तो ठाउँहरूमा जहाँ चाहिँ देशको अर्थतन्त्रलाई नै प्रभाव पार्छ त्यस्तो ठाउँहरूमा त पैसा छैन भनेर भएन नि। ऋण गरेर भए पनि पैसा छैन राज्यसँग भनेदेखि ऋण गरेर भए पनि त्यस्ता आयोजना त सम्पन्न गर्नु पर्यो नि, कामहरू त गर्नु पर्यो नि त्यस्तो ठाउँहरूमा त। त्यसै गरेर तपाईँले पनि महसुस गर्नुभयो होला कि जति बेला चाहिँ बाढी पहिरो गयो त्यति बेला चाहिँ यो नागढुङ्गा मुगलिन सडक 2 दिनसम्म बन्द भयो। 2 दिनसम्म बन्द हुँदाखेरि खानेपानी पनि खान नपाउने स्थिति भयो झन्डै। हामीले अथक प्रयत्न गरेर त्यो बाटो खोल्यौँ र हामीले तेस्रो दिनदेखि त दोहोरो दुईतर्फी नै बाटो चलाउन सफल भयौँ। अनि त्यहाँ त पैसा छैन भनेर भएन नि।
विकास मन्त्रालयको समस्या के रहेछ? यहाँले त प्रत्यक्ष काम गर्नुभयो, पटक पटक यो पूर्वाधार विकास मन्त्रीहरू चाहिँ विवादमा पर्ने, अप्ठ्यारोमा पर्ने, सकसमै परेको देखिन्छ। के रहेछ समस्या?
होइन, समस्या त मैले अघि नै भने, अघि भनेकै समस्याहरू हुन् होइन।
जस्तो
जस्तो बजेटको समस्या छ, बजेटलाई पनि
प्राविधिक इन्जिनियरहरूको समस्या सुनिन्छ,
प्राथमिकताका क्रममा बजेट नआउने समस्याहरू छ। अब प्राविधिकहरूको समस्याहरू पनि छ। कैयौँ कैयौँ योजनाहरू चाहिँ इस्टिमेट गर्दाखेरि
जस्तो विकास बजेट रकमान्तर गरियो, अन्यत्र सारियो, अन्यत्र खर्च गरियो भन्ने कुरा छ। जस्तो अहिले पनि साधारण खर्च बढेको देखिन्छ। म अलिकति विषयमा गएँ अलिकति, जस्तो निर्माण व्यवसायहरूले भुक्तानी नपाएको गुनासो गरिरहेको अवस्था छ। वास्तवमा अहिले जनस्तरमा पनि व्यवसाय, निर्माण व्यवसायलाई किन भुक्तानी नदिएको सरकारले, अथवा काम गर्न दिएन अथवा बजेट दिएन भन्ने कुरा सुनिन्छ। यो चाहिँ वास्तवमा के रहेछ? यहाँ आफै पनि यो मन्त्री हुनुहुन्छ, यही यो विभागीय मन्त्री हुनुहुन्छ यति बेला।
अनि यसबारेमा त मैले पटक पटक आफूले बोल्दा पनि बोलेको छु। राज्यले काम लगाइसकेपछि निर्माण व्यवसायहरूलाई भुक्तानी दिनु पर्थ्यो, त्यो दिन नसक्नु राज्यको कमजोरी हो। त्यो एउटा कुरा मैले पटक पटक आफूले पनि भनेको छु, यहाँको टेलिभिजन मार्फत पनि म यही कुरा भन्न चाहन्छु। अब यति बेला चाहिँ हामीले भुक्तानीको, पुरानो भुक्तानीको कुरालाई चाहिँ हामीले समाप्त गर्ने अथवा उहाँहरूले त्यो भुक्तानी दिने क्रममा छौँ र अब हामी एक दुई दिनभित्र हाम्रो मन्त्रालयसँग सम्बन्धित भुक्तानी दिन्छौँ। त यहाँ भुक्तानीको सन्दर्भमा यहाँहरूले पनि प्रश्न उठाउनु भएको छ, विभिन्नले प्रश्न उठाउनु भएको छ कि त्यो भुक्तानी दिँदाखेरि यसै वर्षको बजेटबाट भुक्तानी दियो भने अब आगामी वर्षको काम कसरी गर्ने भन्ने जहाँसम्म कुरा छ।
त्यो प्रश्न उठिरहेको छ। जस्तो 81-82कै बजेटबाट भुक्तानी दिइयो, गत वर्षको विकास निर्माणको भुक्तानी चालु आर्थिक वर्षको बजेटबाट दिएपछि अब नयाँ कामको भुक्तानी कहाँबाट दिने, कसरी दिने भन्ने कुरा उठिरहेको छ।
हजुर, अब त्यसमा चाहिँ हामी योजनाबद्ध कामहरू गर्छौँ होइन।
यसको लागि स्रोत खोइ त?
कैयौँ कामहरू आगामी यो वर्षसम्ममा सम्पन्न नहुने कामहरू हुन्छन्, त्यहाँबाट बजेट चाहिँ उब्रिन्छ, त्यो बजेट हामी त्यो लगाउँछौँ।
त्यो कतिको व्यवहारिक हुन्छ?
र त्यो मलाई लाग्छ एउटा रकमान्तर गरेर एउटा आयोजनाको बजेट अर्को आयोजनामा लाने, त्यो आयोजनामा काम हुँदै गर्छ, अर्को आयोजनामा पनि काम होस् होस् भनेर अर्को आयोजना पनि लाने गरी कामहरू गऱ्यो भने व्यवहारिक नै हुन्छ, त्यो अव्यवहारिक हुँदैन। किनभने काम सम्पन्न गर्नका लागि एकैचोटि भुक्तानी त दिनु पर्दैन नि। त्यसले गर्दा यो वर्षको भुक्तानी चाहिँ हामी एउटा किस्तामा दिँदा ओर्दा उहाँहरूले काम गर्दा ओर्दा अब राजस्व पनि सङ्कलन हुन्छ अनि त्यस पछाडि अरू सहजता पनि आउँछ। त्यसले गर्दा कतिपय कामहरू अहिले गर्न नसकिने अध्ययनमा मात्रै राख्ने कामहरू पनि छन्, त्यो अध्ययन पनि हुँदै गर्छन्, त्यसमा केही रकम हामी दिन्छौँ। त्यसले गर्दाखेरि यो रकमलाई चाहिँ काहीँ ढिकुटीमा राखिरहनु पर्ने कुराहरू पनि होइन। त्यसले गर्दा त्यसलाई चलायमान बनाउनका लागि राज्यले आफैभित्र पनि त्यसलाई चाहिँ चलायमान बनाउन सक्छ।
मन्त्रीज्यू, हिजै मात्र पनि यहाँले भन्नु भने पूर्वाधार पत्रकार समाजको कार्यक्रममा नि यहाँले भन्नुभयो, त्यहाँ व्यवसायीहरू पनि हुनुहुन्थ्यो अथवा यो भने विभिन्न चाहिँ क्षेत्रका व्यक्तिहरू हुनुहुन्थ्यो, निर्माण क्षेत्रसँग सम्बन्धित। भुक्तानी हामी दिइरहेका छौँ, तपाईँहरू काम नरोक्नुहोस् भन्दाखेरि उहाँहरूले भुक्तानी नै पाइरहेको अवस्था छैन। यहाँ राज्यले भुक्तानी दिँदै गइरहेका छौँ भनिरहेको छ, तर व्यवसायी चाहिँ होइन, उहाँले थोरै भुक्तानी दिएर त पुग्दैन नि त। यदि थोरै भुक्तानी हामीसँग अर्बौँ रुपियाँ 40 अर्बभन्दा माथि चाहिँ भुक्तानी रहेको अवस्था छ भने राज्यले थोरै भुक्तानी दिएर त पुग्दैन, यो कनिका चाहिँ यो छरे जस्तो हुन्छ भन्ने कुरा आइरहेको छ।
अब मैले त्यो हिजोको कार्यक्रममा पनि भनेको थिएँ, यहाँले जुन कार्यक्रमको बारेमा कुराहरू गर्नुभयो मैले त्यहाँ पनि भनेको थिएँ, यो कुनै आँकडामा हामीले बहस गर्ने विषय होइन। हामीले के भनेका छौँ भने गत वर्षको उहाँहरूको चाहिँ बिलहरू चाहिँ पेस गरिसकेको, नियमअनुसार बिलहरू पेस गरिसकेको रकम हामी भुक्तानी गर्छौँ भनेपछि त्यो जति आओस् न त्यसको हामी यति त्यसमध्ये यति गर्छौँ भनेको छैन। त्यो उहाँहरूको गत वर्ष चाहिँ उहाँहरूले बिल पेस गरेको जुन रकम छ त्यो रकम हामी पुरै दिन्छौँ उहाँहरूलाई। त्यसले गर्दा यो कुनै आँकडामा छलफल गर्ने विषय भएन, किनभने उहाँहरूलाई हामीले भुक्तानी दिने भनेका छौँ। त्यसको लागि अर्थ मन्त्रालयसँग बसेर हामीले समझदारी पनि बनाइसकेको अवस्था र अर्थ मन्त्रालयबाट हामीलाई 3.5 अर्ब पैसा आउनुपर्नेमा 2 अर्ब 10 करोड मात्रै आइरहेछ अहिले र हामी केही एक दुई दिनभित्रै त्यो बाँकी रहेको पैसा पनि अर्थ मन्त्रालयबाट प्राप्त गर्छौँ र हामीले जति भुक्तानी दिनुपर्ने हो त्यो बिल अनुसारको रकम चाहिँ हामीले अर्थ मन्त्रालयमा पठाएका छौँ, त्यसको विवरण पठाएका छौँ र अर्थ मन्त्रालयले त्यो सबै रकम दिने भनेर सहमति गरिसकेको हुँदाखेरि अब त्यसले गत वर्षको उहाँहरूले प्राप्त गर्नुहुन्छ।
जस्तो उहाँहरू अर्थले निकासा दिएन, हाम्रो बजेट हाम्रो भुक्तानी प्राप्त भएन भनिरहनु भएको छ होइन, समस्या के रहेछ यो वास्तवमा? लामो समय चलिरहेको छ यो समस्या।
यस्तो छ, राज्यलाई पनि समस्यै छ, किन भन्दाखेरि यहाँले अघि पनि भन्नुभयो होइन, सोचेअनुसारको राजस्व उठिरहेको छैन। फेरि यो अहिलेको मात्रै समस्या चाहिँ होइन, फेरि यो केही वर्षदेखि केही खरब पैसा
भनेपछि एउटा कार्यक्रममा एउटा सचिव स्तरीय मतलब कर्मचारीले के भन्नुभएको थियो, राज्यको ढुकुटीमा रकम भएन दिने हो, राज्यसँग नै समस्या छ, निर्माण व्यवसायले बुझिदिनु पर्यो यो कुरा। अझ यसमा यो विषयमा कसरी जाने त, अब पछाडि अलि यो विकास ऋणहरूबाट दिने हो या के छ तरिकाहरू भन्ने पनि कुरा त उठिरहेको छ।
होइन, त्यस सन्दर्भमा चाहिँ राज्यले चाहिँ फेरि उहाँहरूले काम गरेको रकम त्यसो भनेर चाहिँ उम्किन पाउँदैन। त्यसले गर्दा राज्यले दिनैपर्छ, कुनै पनि हालतले दिनुपर्छ। तर कुरा के हो त भन्दा यो केही वर्षदेखि गत वर्ष पनि 2 खर्बभन्दा बढी पैसा सङ्कलन भएन राज्यले अथवा सरकारले सोचेभन्दा कम्ती रकम चाहिँ सङ्कलन भयो। यो वर्ष पनि सोचेभन्दा यो 5 महिनाको अवधिमा, 5-6 महिनाको अवधिमा सोचेभन्दा अलिक कम नै सङ्कलन भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि तर त्यसो भन्दैमा फेरि राज्यले त उहाँहरूको भुक्तानी त दिनु पर्यो, राज्यमा ढुकुटीमा पैसा छैन भनेर उहाँहरूले गरेको कामको पैसा नदिन त पाइँदैन। त्यसले गर्दा राज्यले ऋण गरेर भए पनि उहाँहरूको पैसा दिनुपर्छ, हामी दिन्छौँ, त्यो दिने क्रममा छौँ। र हाम्रो मन्त्रालयको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ यो हप्ताभरिमा उहाँहरूलाई चाहिँ गत वर्षको भुक्तानी चाहिँ अब छ भनेर हाम्रो मन्त्रालयमा उहाँहरू आइरहनु पर्दैन।
यो विवाद किन लम्बिरहेको छ त? यति लामो विवाद हुनुको कारण के रहेछ?
अब यो विवाद चाहिँ कस्तो भने कतिपय क्रोनिक कुराहरू छन्, आयोजनामा समस्याहरू छन्, उहाँहरूले क्लेम गरेको छ, क्लेम गरे अनुसार उहाँहरूलाई दिन मिल्दैन, जुन कुरा चाहिँ हामीलाई दिन मिल्छ भनेर उहाँहरूले क्लेम गर्नुभएको छ, त्यस्ता छन् नि त थुप्रै कुराहरू। त्यसले गर्दाखेरि पनि समस्या परेको छ। जुन क्लेम उहाँहरूले गरेको छ, जुनलाई उहाँ दिन मिल्छ, दिन मिल्ने त हामीले दिने नै भनेको छौँ। उहाँहरूको र हाम्रो विवाद भनेको कैयौँ ठाउँहरूमा त्यस्तो पनि छ, जुन कुरा चाहिँ उहाँले क्लेम गर्नुभएको छ, जुन क्लेम गरे अनुसारको दिन मिल्दैन, त्यसका धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने कामहरू बाँकी रहेका छन्। त्यस्तो अवस्थामा उहाँहरूले हामीले पाउनु छ भनेर भन्नुभएको छ। त्यसले गर्दा त्यो कुरा त मिलाउनु पऱ्यो नि, कागजहरू त उहाँहरूले त मिलाउनु पऱ्यो।
कागजहरू नमिलाइकन हाम्रो भुक्तानी दिनु छ भनेर मात्रै त भएन नि। यसले गर्दा अब यहाँ चाहिँ खरिद नियमावली छ, अनेक एजेन्सीहरू छन्, हेरिरहेका एजेन्सीहरू छन् होइन। त्यसले गर्दा त्यो सबै कागजपत्रहरू नमिलिकन भुक्तानी दियो भने त भुक्तानी दिने नै फेरि समस्यामा पर्छ। त्यसकारण समस्या चाहिँ यहाँनिर पनि अलिकति छ भन्ने मलाई लाग्छ।
अर्को एउटा पक्ष चाहिँ समयमै निर्माण काम सम्पन्न नगर्ने अथवा म्याद थपको समय गर्दै जाने अथवा गुणस्तरीय काम नभएको अवस्थामा चाहिँ मन्त्रालयले कसरी हेरिरहेको छ, कसरी अनुगमन गरिरहेको छ?
यसमा हामी एकदम गम्भीर भएका छौँ र यस्ता समस्या धेरै रहेछन् होइन। गुणस्तरीय कामहरू पनि भएका छैनन् अनि राज्य र निर्माण व्यवसायको बिचमा चाहिँ मुद्दा हालाहाल हुने, मुद्दामा जाने अनि मुद्दामा पनि कहिले उहाँहरूलाई अदालतले जिताइदिने, कहिले सरकारलाई जिताइदिने, त्यस्तो अवस्थाबाट गुज्रिरहेको अवस्था छ। यसले गर्दाखेरि उहाँहरूसँग पनि आर्बिट्रेसनमा जाने एउटा प्रावधान पनि हुन्छ। त्यो आर्बिट्रेसनमा चाहिँ उहाँहरूका प्रतिनिधि, हाम्रा प्रतिनिधि अनि बिचको न्युट्रल प्रतिनिधि पनि राखेर त्यस्तो कतिपय सवालहरूमा चाहिँ छलफल गर्ने पनि व्यवस्था छ। त्यो व्यवस्था अनुसार पनि आर्बिट्रेटरबाट पनि मूल्याङ्कन भएर उहाँहरूले पाउनुपर्ने कतिपय छ, त्यो त राज्यले दिनैपर्छ उहाँहरूलाई। अनि अदालतबाट निर्णय भएर उहाँहरूले चाहिँ पाउनुपर्ने कतिपय कुराहरू होला, त्यो पनि राज्यले दिनैपर्छ। तर जुन कुरा चाहिँ मुद्दामा गएको छ त्यो मुद्दामा गएको चिज त अहिले दिन मिल्दैन नि त। हो, यस्तो खालको समस्याहरू रहेको छ।
जस्तो अब यो अन्तिम म्याद थपको समय पनि सकिन लागिसकेको छ, धेरै समय देखिँदैन।
हजुर,
यो म्याद थपको समय सकिँदा पनि विकास निर्माणको काम सम्पन्न नभएको अवस्था पनि छ। यस्तो अवस्थामा ठेक्का सम्झौता तोडिन्छ कि अथवा नयाँ ठेक्का चाहिँ सम्झौता हुन्छ कि के त यो? अब जस्तो सरकारले ठेक्का तोड्ने समेत बताइरहेको अवस्था छ नि त।
अब यसका दुईवटा ऊ छन्, पाटा छन्। एउटा भनेको उहाँहरूले चाहिँ काम नगरेर, निर्माण व्यवसायीले, निर्माण कम्पनीले काम नगरेर चाहिँ समय गुजारेका र उहाँहरूसँग भएको सम्झौता अनुसार काम नगरेका कतिपय कुराहरू छन्, ती ठेक्का तोडिन्छन्। अब जहाँसम्म म्याद थपको जहाँसम्म कुरा छ, म्याद थपको सन्दर्भमा चाहिँ पहिले नै उहाँहरूले पनि त्यसलाई एग्री गर्नुभयो, सरकारले पनि त्यो कुराहरू उल्लेख गर्यो र अन्तिम पटकका लागि म्याद थप्ने भनेर चाहिँ भनेको छ। त्यो अन्तिम पटकभन्दा अर्को त कुनै पटक त हुँदैन नि। त्यसले गर्दा त्यो शब्दावली नै त्यहाँ राख्न ठिक थियो कि थिएन भन्ने कुराहरू छ कि। यसले गर्दा अब अहिले त हामीले त त्यो जे त्यति बेलाको खरिद नियमावलीमा आएको कुरा छ त्यसको आधारमा गर्नुपर्छ र यो त अन्तिम पटकै भन्नुपर्ने हुन्छ। अब यसमा अर्को कुनै मन्त्री परिषदले आदेश जारी गरेन अथवा नियमावलीमा संशोधन गरेन भने त म्याद थप त हुँदैन। तर अब हामी चाहिँ यसलाई पनि सफ्ट कर्नरबाट हेर्नुपर्छ भन्ने पक्षमा छौँ।
त्यसो भएको अवस्थामा ठेक्का सम्झौता तोडिन्छ कि के हुन्छ त?
तोडिन्छ त्यस्तो अवस्थामा। अहिलेसम्मको अवस्था हेर्नुहुन्छ भने ठेक्का सम्झौता तोडिने नै अवस्था छ। यसबिचमा अब
कति विकास आयोजनाको ठेक्का तोड्ने सम्भावना देख्नुहुन्छ?
होइन, विकास आयोजनाहरू त धेरै
जस्तो निर्माण कार्यमा रहेका कामहरू,
थुप्रै तोडिन सक्छन् त्यसमा, थुप्रै। अहिले मैले यो सङ्ख्या नै किन भन्ने होइन, तर थुप्रै त्यस्ता कामहरू चाहिँ तोडिन सक्छन् र त्यसको लागि चाहिँ उहाँहरूले पनि
यसमा निर्माण व्यवसायीसँग अथवा महासङ्घसँग केही मतलब छलफलहरू भइरहेको छ?
महासङ्घसँग छलफल भइरहेछ। हामीले एउटा समिति पनि बनाएका थियौँ। हामीले मन्त्रालयको तर्फबाट, म मन्त्री भएर आउने बित्तिकै मन्त्रालयको तर्फबाट त्यस्ता क्रोनिक ठेक्काहरू कति छन्, के छन्, कस्तो अवस्था छ ठेक्काहरूको भनेर अध्ययन गर्नका लागि
भनेको रुग्ण अवस्थामा रहेका ठेक्काहरू तोडिन सक्छ, त्यसलाई फेरि पुनर्सञ्चालन गर्न सक्ने अवस्था पनि छ।
त्यो सकिन्छ कि भनेर हामी कोसिस गरिरहेका छौँ। उहाँहरू पनि हामीलाई मौका दिनुभयो भने हामी गर्छौँ भनिराख्नु भएको छ। त्यस्तो अवस्थामा चाहिँ मन्त्रालयले त्यस सन्दर्भमा कामहरू गरेर केही मन्त्री परिषदको तर्फबाट उहाँहरूलाई सामान्य फेसिलिटेसन गर्यो भने हुन्छ भनेदेखि त्यस्ता कामहरू उहाँहरूबाटै सम्बन्धित निर्माण व्यवसायबाटै गराउन सकिने स्थिति भयो भने हामी गराउन पनि सक्छौँ। तर त्यसको लागि चाहिँ अहिलेसम्मको नियमावलीको आधारमा हेर्ने हो भने त्यसको कुनै ठाउँ छैन अहिलेसम्म। तर त्यसलाई पनि सहजीकरण गर्नुपर्छ भन्ने पक्षमा हामी लागेका छौँ।
भनेपछि धेरै रुग्ण आयोजनाहरू अथवा रुग्ण रहेका ठेक्काहरू तोडिन सक्ने सम्भावना छ।
त्यस्ता तोडिन सक्ने सम्भावनाहरू छ, स्वाभाविक हो त्यो कुरा चाहिँ।
यसको लागि मन्त्रालय अगाडि बढिसकेको छ त?
कैयौँ आयोजनाहरूमा हामी अब पत्रहरू पनि दिइसकेका छौँ उहाँहरूलाई होइन, काम सुरु गर्नुहोस् भनेर। कामहरू रोकिएका छन्, रोकिएका कामहरूलाई सुरु गर्नुहोस् भनेर भनिरहेका छौँ। कतिपय ठाउँहरूमा काम सुरु पनि भएको छ। जस्तो बुटोल नारायणघाटको कुरा गर्नुहुन्छ भने धेरै लामो समय 4-5 महिना पछाडि काम सुरु भएको छ। त्यसै गरेर अरू कतिपय पुलहरू छन्, ती पुलहरूलाई जस्तो कमलाको पुल छ, कन्काईको पुल छ, यी पुलहरूको सन्दर्भमा पनि हामीले कामहरू छिटो सुरु गर्नुहोस्, काम अगाडि बढाउनुहोस् भनेर भनिरहेका छौँ। उहाँहरूले त्यो कामहरू अगाडि बढाउनु भएन भने ती ठेक्काहरू पनि तोडिन सक्छन्। त्यस्तै गरेर मैले केही उदाहरणको रूपमा मात्रै भनेको, त्यस्तै गरेर धेरै ठाउँमा कामहरू चाहिँ अगाडि नबढाइरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ ठेक्का तोडिन सक्ने सम्भावना छ।
काम न अगाडि नबढेको, अल्पत्र परेको, वर्षौँदेखि म्याद थप गर्नु परेको यो अवस्था चाहिँ के हुन्छ? यसको लागि मन्त्रालयले कसरी हेरिरहेको छ?
अब यो चाहिँ कतिपय कुराहरू चाहिँ अनदेखा पनि गरेको यो अवस्था रहेछ। जस्तो वर्षौँदेखि न त त्यसको म्याद थपिएको छ न तोडिएको छ, त्यस्ता पनि केसहरू रहेछन्। र त्यस्ता केसहरूलाई के गर्ने भन्ने पनि कुरा छ। सरकारको तर्फबाट पनि म्याद पनि थपिएन, तोडिएन पनि, त्यस्ता पनि आयोजनाहरू रहेछन्। र त्यस्ता आयोजनाहरू छुट्याएका छौँ, हामीले छुट्याएका छौँ। कुन कुन प्रकृतिका आयोजनाहरू छन् ती आयोजनाहरूको लागि चाहिँ विभाजन गरेर कुनलाई हामीले प्राथमिकता दिने, बढीभन्दा बढी काम भएका आयोजनाहरूलाई चाहिँ हामीले फरफारक गर्नेतर्फ लाग्नुपर्छ। भर्खरै मात्रै सुरु भएका आयोजनाहरूको सन्दर्भमा त्यही अनुसारको नीति लिनुपर्छ भनेर हामीले त्यस अनुसारको नीति बनाउनेतिर हामी लागेका छौँ।
जस्तो निर्माण मैत्री ऐन कानुनहरू भएन, जस्तो वन ऐन छ, यहाँले नि हिजो भन्नुभयो, वन ऐन लगायतका धेरै कारणले गर्दा पनि विकास निर्माणमा बाधा अथवा बाधा चाहिँ उत्पन्न भइरहेको छ भनेर यो सरकारी पक्षबाट पनि कुरा आइरहेको छ, निजी क्षेत्रबाट पनि कुरा आइरहेको छ। यो निर्माण मैत्री ऐन कानुनको अवस्थामा मन्त्रालयले के गरिरहेको छ अहिले?
त्यस सम्बन्धमा मन्त्रालय वाइज रूपमा हामीले सोचिरहेका छौँ। जस्तो अब सबभन्दा ठुलो कुरो त खरिद ऐनकै कुरा छ, सार्वजनिक खरिद ऐनकै कुरा छ। त्यसका पनि कैयौँ त्यस्ता प्रावधानहरू छन् जुन प्रावधान सच्याउनु पर्नेछ। अनि वन ऐनका कतिपय कुराहरू छन्, वातावरण संरक्षणको सन्दर्भकामा उठेका कुराहरू छन्, अनि राष्ट्रिय निकुञ्जलाई हेर्ने राष्ट्रिय निकुञ्ज ऐनका कुराहरू छन् र भूमि सुधारसँग सम्बन्धित भूमि प्राप्तिका ऐन अथवा जग्गा प्राप्ति सम्बन्धी ऐनहरू छन्। यी ऐनहरूलाई पनि हामीले चाहिँ यथावत रूपमा चाहिँ संशोधन गरेर कामहरू अगाडि बढाउनुपर्छ। काममा बाधा अवरोध भइरहेको छ र त्यो बाधा अवरोधलाई हटाउनका लागि ती ऐनहरू नै संशोधन गर्नुपर्छ भनेर हामी लागिसकेको अवस्था छ।
दर्शकवृन्द, हामी सकसमा विकास निर्माण कार्यक्रममा छौँ। हामीसँग भौतिक त्यसै पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 3। सकसमा विकास निर्माण सिजन 3।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ सकसमा विकास निर्माणमा। आज हामीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल हुनुहुन्छ। पनि यहाँ स्वागत छ मन्त्रीज्यू।
हस्, धन्यवाद छ।
यो विकासै मन्त्रालयमा काम गर्दा अलिकति दबाब चाहिँ आउँछ होला होइन, के छ
दबाब त स्वाभाविक रूपले आउँछ नि, यो मेरो काम गरिदिनु पर्यो, यो मेरो पुल बनाइदिनु पर्यो, यो बाटो बनाइदिनु पर्यो भनेर वडा स्तर होइन टोल स्तरसम्मका पनि कामहरू आउँछन्। त्यसो हुँदाखेरि स्वाभाविक रूपले दबाब आउने नै भयो।
मन्त्रीज्यू? यो अब केन्द्रीय आयोजनाहरू सङ्घीय, प्रदेश, स्थानीय तह, यहाँले जुन भन्यो वडा स्तरबाट पनि दबाब आउँछ भन्नुभयो नि, विभिन्न खालको गाउँ स्तरमा वडा स्तरमा नि विभिन्न बाटोघाटो सडकहरू बनेको देखिन्छ। यो यसलाई कसले हेरिरहेको छ, यसको जिम्मेवारको अनुगमन कताबाट हुन्छ अथवा त्यहाँका नि गुणस्तरको विषयमा उपभोक्ताले आवाज उठाइरहेको हुन्छन् होइन, के छ यो?
मैले यसैलाई व्यवस्थित गर्ने भनेको अघि। अब यति बेला नेपालमा सडक नेटवर्कको कुरा गर्नुहुन्छ भने 1 लाख किलोमिटरभन्दा धेरै छ। त्यो 1 लाख किलोमिटरहरूमध्ये सडक विभागको माताहत भनेको चाहिँ 14,500 15,000 किलोमिटर मात्रै हो। र हाम्रो नेटवर्किङभित्र हामीले काम गरेको भनेको 34,000 किलोमिटरभित्र काम गर्छौँ हामीहरू, त्योभन्दा तल हामी जाँदैनौँ। भनेपछि 1,34,000 र 15,000 को बिचको तपाईँ चाहिँ फैसला हेर्नुहोस् होइन, त्यो के त भन्दाखेरि त्यो तलबाट काम भइरहेका छन्। भनेपछि स्वाभाविक रूपले गर्नुपर्ने के त भन्दाखेरि स्थानीय तहबाट, किनभने अहिले सङ्घ, प्रदेश र स्थानीय तह र तीनवटा तहहरू छन्, तीनवटै तहमा बजेट छन्। बजेट केन्द्रले नै दिन्छ र स्थानीय आफ्नो स्रोत पनि हुन्छ। त्यसो हुँदाखेरि स्थानीय तहको आफ्नो स्रोत पनि हुन्छ, केन्द्रले दिने समानीकरण अनुदान, विभिन्न अनुदानहरू हुन्छ, रकमहरू हुन्छ र प्रदेशको पनि आफ्नो स्रोत हुन्छ र उसलाई सरकारले दिने अनुदानका रकमहरू पनि हुन्छन्। भनेपछि त्यो पैसालाई खर्च गर्ने, उहाँहरूले खर्च गर्ने उहाँहरूका प्रदेश स्तरका आयोजनाहरू हुन्छन्। र
प्रदेश स्तरका र स्थानीय पालिका स्तरका विकास निर्माणको अनुगमन कसले गर्छ?
म यही कुरा गर्दै थिएँ। अनि स्थानीय तहले गर्ने स्थानीय स्तरका आयोजनाहरू हुन्छन् होइन। तर अहिले के छ भने मैले अघि त्यहाँ नेसनल रोड नेटवर्कको कुरा गरेका थिएँ नि, अनि लोकल रोड नेटवर्कको कुरा गरेका थिएँ नि। हामीले चाहिँ लोकल रोडहरू पनि हेरिरहेको अवस्था छ। तर अब कसले
त्यसमा स्थानीय पालिकाहरू, स्थानीय तहमा रहेका निर्माण व्यवसायहरू कतिको जिम्मेवार हुन्छन्, त्यहाँ उपभोक्ताहरूसँग कतिपय अवस्थामा विवादहरू परेको देखिन्छ होइन, के हो त यो?
त्यो त उहाँहरूको विषय भयो होइन, तर मलाई लाग्छ निर्माण व्यवसायहरू हामीसँग सम्बद्ध रहेका निर्माण व्यवसायहरू कैयौँ निर्माण व्यवसायहरू जिम्मेवार नभएको हामी पाउँछौँ र उहाँहरूलाई जिम्मेवार बनाउनुपर्छ। र जिम्मेवार नभएको कारण के हो भने उहाँहरूले चाहिँ केही पेशकी रकम लिने अनि त्यस पछाडि काम सुरु नै नगर्ने। कैयौँ यस्ता खालका आयोजनाहरू छन् जुन चाहिँ उहाँहरूले पेशकी रकम लिनुभएको छ र काम सुरु नै गरेका छैन, त्यहाँ एक चपरी कुनै माटो पनि हालेको छैन, त्यस्तो अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यस्तोलाई चाहिँ हामीले जिम्मेवार बनाउनुपर्छ र त्यो जिम्मेवार बनाउनुतिर लागेका छौँ। अघि यहाँले कुरा गरिराख्नु भएको थियो स्थानीय त
त्यस्तो भन निर्माण व्यवसायीको जुन भनौँ न यहाँले जुन आचार संहिता छ, यहाँले अघि भन्नुभयो जिम्मेवार नभएका व्यवसायलाई कारबाही पनि हुन्छ, भइरहेको छ।
कारवाही भइरहेछ, हुन्छ पनि, किनभने उहाँहरूलाई ठेक्का तोड्ने मात्रै होइन, कालो सूचीमा राख्ने काम पनि हुन्छ। कालो सूचीमा राख्ने काम पनि हामीले गरिरहेका छौँ। तर कतिपय कुरा के भने म गरिहाल्छु भन्ने हिसाबले चाहिँ यो त्यत्तिकै टाङ्दै टाङ्दै आएका कामहरू पनि छन्। त्यसको सन्दर्भमा चाहिँ अलिक कडाइ गरिनुपर्छ भन्ने मलाई लागेको छ। त्यो अब कडाइ गरिनुपर्छ। र यहाँले अघि एउटा विषय उठाउँदै हुनुहुन्थ्यो स्थानीय तहको। स्थानीय तहमा हामीले कामहरू गरेका छौँ, ती कामहरू अब अहिले अब त्यसको मर्मत कसले गर्ने भन्ने समस्या आएको छ। त्यसो हुँदाखेरि हामी अब ती कामहरू जिम्मा लाउँदैछौँ। प्रदेश तहका कामहरू जति भएका छन् भने प्रदेशलाई जिम्मा लगाउने, प्रदेश सरकारलाई, र स्थानीय तहका कामहरू छन् भने स्थानीय तहलाई नै जिम्मा लगाउने। जस्तो कैयौँ ठाउँहरूमा रिङ रोड छन्, नगर रिङ रोड छन् के, क्षेत्र रिङ रोडहरू पनि छन्, प्रायः गरेर नगर अनि त्यसपछि गाउँका रिङ रोडहरू छन्। ती गाउँ र नगरका रिङ रोडहरू के गर्ने भन्दाखेरि सधैँभरि सरकारले सङ्घले जिम्मा लिएर त सक्दैन, तिनीहरूलाई स्थानीय तहमा जिम्मा लगाइदिने, अब उहाँहरूले नै मर्मत सम्भारका कामहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो सङ्घको जिम्मेवारीमा रहेको 14-15 हजार किलोमिटर जुन बाटो छ त्यो बाटोलाई नै मर्मत सम्भार गर्ने र भोलिका दिनमा अब त्यो ती 14-15 हजार किलोमिटर पनि बाटो पनि अब मर्मत सम्भारदेखि लिएर अरू त्यसका पनि समस्याहरू आउलान् होइन, ती समस्याहरूलाई चाहिँ समाधान गर्ने काम चाहिँ सङ्घले गर्छ। त्यस पछाडि अरू भनेको चाहिँ केही रकम प्रदेश स्तरको र पालिका स्तरमा दिने केही रकमहरू र बाँकी रकम चाहिँ हामीले सङ्घमा चाहिँ सङ्घका आयोजनाहरूमा खर्च गर्ने गरी यसरी हामीले चाहिँ योजना बनाउनुपर्छ भन्ने हामीले ठानेका छौँ।
मन्त्रीज्यू, अघि यहाँले भन्नुभयो नि विकास निर्माणमा सबै पक्ष जिम्मेवार हुनुपर्छ भन्दै गर्दा अलिकति यहाँले सुशासनको पक्षमा नि आवाज उठाउँदै आउनुभएको हुनाले विकासे मन्त्रालयसँग जोडिएका प्राविधिक इन्जिनियरहरू अथवा विभागीय प्रमुखहरू विगतमा कतिपय भनौँ न अनियमिततामा परेको पनि अप्ठ्यारो अवस्था, अख्तियारले कारबाही पनि गरेको होइन, विभिन्न भ्रष्टाचारमा मुछिएको अवस्था पनि थियो। कतिपय अवस्थामा मन्त्रीहरूलाई पनि विभागीय अवस्था काम गर्न अप्ठ्यारो परेको, विभाग एउटा मुद्दामा मुछिएको अवस्था छ। भनेपछि यो विकासै हाम्रो जुन सरकारले विकास समृद्धि भनिरहेको छ, समृद्धिको नारा प्रधानमन्त्रीको नि छ, भनेपछि विकासमै यो समस्या आइरहेको छ। भने सरकारी यो कर्मचारी तन्त्र प्राविधिक पक्षलाई त सुधार गर्नुपर्ने होला नि त।
यसमा यो जायज कुरा गर्नुभयो यहाँले र हामीले विकास निर्माणसँग सम्बन्धित रहेका प्राविधिकहरूको क्षमता अभिवृद्धिको कुरा छ, क्षमता विकास गर्ने कुरा छ, त्यसमा हामीले प्रशस्त मात्रामा खर्च पनि गरेका छौँ। तर त्यति हुँदाहुँदै पनि के छ त भन्दाखेरि त्यो चाहिँ एउटा कतिपय आयोजनाहरू चाहिँ औपचारिकतामा मात्रै, जस्तो इस्टिमेट गर्दाखेरि, डिपिआर बनाउँदाखेरि, सम्भाव्यता अध्ययन गर्दाखेरि चाहिँ गहिरो गरी नगर्ने, त्यो कारणले गर्दाखेरि पनि समस्या उत्पन्न भएको छ। त्यसले गर्दा हामीले यसपटक के महसुस गऱ्यौँ भने यो जुन असोजको 11, 12, 13 को जुन बाढी पहिरो छ, पानी अविरल वर्षाको कारणले गर्दाखेरि आएको बाढी पहिरो छ, त्यसले के गर्यो भने हामीले बनाएका आयोजनाहरू अथवा हामीले बनाएका पुलहरू, त्यो पुल जहाँ बनाएका छौँ त्योभन्दा 9 मिटरसम्म माथि चाहिँ खोलो बग्ने काम भयो। भनेपछि के देखियो त भन्दा भविष्यमा चाहिँ कतिसम्म चाहिँ यो नदी चाहिँ माथिसम्म आउँछ,
त्यसमा हाम्रो प्राविधिक इन्जिनियरले कुनै अध्ययन नै गरेको देखेन नि त।
त्यसबाट के देखियो भने यसमा पुनर्विचार गर्नुपर्ने देखियो। हाम्रा इस्टिमेटहरू, हाम्रा अध्ययनहरू।
हाम्रो कर्मचारी तन्त्रमा त के समस्या रहेछ? जस्तो अब विकास मन्त्रालयसँग धेरै कुरा ठोकिन्छ होइन, यहाँले अब ब्युरोक्रेसीमा पनि सुधार गर्नुपर्ने अवस्था देख्नुभयो।
एकदमै यो सुधार गर्नुपर्ने आवश्यकता छ। किनभने यो उहाँहरूले बनाएका इस्टिमेटहरू, उहाँहरूले बनाएको सम्भाव्यता अध्ययनहरू, उहाँहरूले बनाएको डिपिआरहरू, डिटेल प्रोजेक्ट रिपोर्ट भनेर भनिन्छ, त्यो डिटेल प्रोजेक्ट रिपोर्ट भनेपछि सबै कुरा सबैतर्फ हेर्नु पर्यो नि त। त्यस सन्दर्भमा चाहिँ कमी कमजोरी भएका छन् र कतिपय कुराहरू त के देखियो भन्दाखेरि त्यो कम्प्युटरमा बसेर ठ्याक्क त्यो नक्सा मात्रै बनाउने, त्यसले पनि समस्या बनाएको छ। त्यसले गर्दाखेरि गहिराईपूर्वक अध्ययन गरेको छ कि छैन, त्यो माटोको अध्ययन गरेको छ कि छैन, अथवा त्यो जियोलोजिकल रूपले हेरेको छ कि छैन, हाइड्रोलोजिकल रूपले हेरेको छ कि छैन, उसले चाहिँ अब हेर्दाखेरि चाहिँ
भनेपछि सरकारी इन्जिनियरहरूलाई, प्राविधिकहरूलाई जिम्मेवार गर्नुपर्ने अवस्था देख्नुभयो यहाँले, त्यो अवस्था छ।
स्वाभाविक रूपले त्यो छ। र अध्ययन गर्दाखेरि, इस्टिमेट गर्दाखेरि
कतिपय परियोजना प्रमुखहरू अथवा प्रोजेक्ट म्यानेजरहरू फिल्डमा नगएको अथवा प्रशस्त काम नगरेको भन्ने सुनिन्छ होइन?
अब यसमा हामीले के सोचेका छौँ भने वर्षमा कम्तीमा पनि एकचोटि प्रोजेक्ट म्यानेजरहरू सहित राखेर प्रशिक्षण गर्नुपर्छ र उहाँहरूले गर्नुपर्ने कामहरू सम्झाउनुपर्छ र उहाँहरूलाई यो यो कामहरू गर्नुहोस् भनेर निर्देशन दिनुपर्ने हुन्छ र त्यो निर्देशन र सम्झाइसकेपछि पनि कामहरू नगरेको खण्डमा स्वाभाविक रूपले कारवाहीको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ
भनेपछि सरकारी कर्मचारीलाई पनि जिम्मेवार बनाउनुपर्ने अवस्था छ। अब अलिकति यहाँले जुन ठेक्का तोडिन सक्ने सम्भावना छ भन्नुभयो र निर्माण व्यवसायहरूले पछिल्लो पटक ब्याङ्कको भनौँ ब्याज पनि बुझाउन नसकेको अवस्था छ, नियमित काम हुन सकेन, भुक्तानी भएन भन्ने कुरा छ।
स्वाभाविक रूपले।
राष्ट्र ब्याङ्कले त्रैमासिक समीक्षामा मङ्सिर मसान्तपछि कुनै व्यवस्था गरेको उल्लेख गरेको छैन। यो अवस्थामा यहाँ विभागीय मन्त्रालय भएको हुनाले के गर्दै हुनुहुन्छ के?
अब व्यवसाय गर्नका लागि, विकास निर्माणका कामलाई अगाडि बढाउनका लागि राज्यले पनि सहजीकरण चाहिँ गर्नुपर्छ र राज्यले सहजीकरण गर्ने सन्दर्भमा राज्यलाई नै घाटा हुने गरी, राज्यलाई नै नोक्सानै हुने गरी त गर्न मिल्दैन, तर राज्यलाई नोक्सानी नहुने गरी सहजीकरण गर्न किन नसक्ने? र उहाँहरूलाई अलिकति समस्या छ अहिले ब्याज तिर्नका लागि, उहाँहरूको चाहिँ इन्स्टलमेन्ट तिर्नका लागि समस्या छ भने त्यसको लागि समय अलिकति बढाइदिनुपर्छ। त्यसको लागि राज्यले चाहिँ त्यसको लागि सहजीकरण गर्नुपर्छ र राष्ट्र ब्याङ्कले पनि त्यसमा सोच्नुपर्छ र उहाँहरूले यो गुनासो गरिराख्नु भएको छ, त्यो गुनासो म कहाँ पनि आएको छ। त्यसले गर्दाखेरि अब स्वाभाविक रूपले अनवरत रूपमा त्यो समय थपेको थपै गर्न त सकिँदैन, तर निश्चित अवधिसम्म चाहिँ एउटा सहज परिस्थिति सिर्जना गर्नका लागि राज्यले, राज्यका विभिन्न निकायहरूले, ब्याङ्कहरूले पनि सहजीकरण चाहिँ गर्नुपर्छ।
अन्तमा यो विकास निर्माणलाई सुधार गर्न के गर्नु पर्दो रहेछ? मन्त्री भएर हेर्दा के लाग्छ यहाँलाई? अब किन सचिव विभागीय प्रमुखहरूलाई नि हरेक पटक यहाँले चाहिँ बैठक बोलाउनु भएको छ होइन, छलफल गर्नुभएको छ, सुधार हुन सकिरहेको छैन, के रहेछ समस्या?
अब मैले अघि नै भनिहालेँ, अब समस्या त सिङ्गो राज्यकै समस्या पनि हो होइन, किनभने भुक्तानी दिन नसक्नु भने त राज्यको समस्या हो नि त। त्यसले गर्दाखेरि अब राज्यले आफ्नो तर्फबाट भएका समस्याहरूलाई समाधान गर्नुपर्छ।
अर्थ मन्त्रालयबाट निकासा प्राप्त नभएको हो, त्यो पनि गुनासो सुनिन्छ। यो विभागीय मन्त्री, विकास मन्त्रालयका सचिवहरूकै त्यो गुनासो आइरहेको छ।
होइन, अर्थ मन्त्रालयबाट यथेष्ट मात्रामा निकासा नभइरहेको स्थिति छ, तर पनि त्यसलाई चाहिँ अर्थ मन्त्रालयसँग बसेर हामी यसलाई समाधान गर्दैछौँ।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो मन्त्रालयमा चाहिँ का कामहरूलाई सहज बनाउनका लागि, विकास निर्माणका कामहरूलाई सहज बनाउनका लागि हामीले कैयौँ कानुनी कुराहरूमा पनि अगाडि बढाएका छौँ। केही कानुनहरूले को समस्याको कारणले गर्दाखेरि कामहरू गर्नलाई अप्ठ्यारो भएको हुँदाखेरि अब यातायात सम्बन्धी एउटा कानुन हामीले अगाडि बढाउँदैछौँ। रोड सेफ्टी, यो सडक सुरक्षा सम्बन्धी कानुनलाई हामीले अगाडि बढाउँदैछौँ। यो पानी जहाजको पनि कुराहरू छ। यो नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि पानी जहाज सञ्चालन गर्न लागि त्यो कानुन पनि हामी अगाडि बढाउँदैछौँ। त्यसले गर्दा कानुनीदेखि लिएर यी थुप्रै प्राविधिक कुरालाई पनि समाधान गर्नका लागि हामी काम गरिरहेका छौँ र यहाँलाई यो टेलिभिजनमा बोलाएर आफ्ना कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् मन्त्रीज्यू, यहाँले पनि आफ्नो विभागीय मन्त्रीको रूपमा स्टुडियोसम्म आएर प्रत्यक्ष धेरै महत्त्वपूर्ण कुराहरू र धेरै अनुभवहरू यहाँले बाँड्नु भएको छ, मन्त्रालयलाई जिम्मेवार रूपमा अगाडि बढाउने कुरा गर्नुभएको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद हुन्छ।
धन्यवाद छ यहाँलाई।
दर्शकवृन्द, सकसमा विकास निर्माण यो विशेष प्रस्तुतिमा आज हामीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल हुनुहुन्थ्यो र मन्त्रीज्यूले धेरै कुरा बताइसक्नु भएको छ। सरकारी पक्ष, निजी क्षेत्र र यो सम्पूर्ण चाहिँ पक्ष जिम्मेवार भए मात्रै विकास निर्माण र समृद्धिको यात्रा अगाडि बढ्न सक्छ भन्दै गर्दाखेरि अबको दिनमा सबै पक्ष जिम्मेवार बन्न हामी पनि यहाँ मार्फत आग्रह गर्न चाहन्छौँ। यति भन्दै आजको लागि सकसमा विकास निर्माणको यो समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।
सकसमा विकास निर्माण सिजन 3।